है धेरै आगो लागेको छ यिनीहरूतिर, निभाउने त चान्सेस छैन, तर हामीले कुमार अङ्कल हाई भनिदिनुहोस् त। So hey guys, welcome back to my new vlog. सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र हजुरले थाहा पाइसक्नुभयो होला यो भिडियो चाहिँ केसँग सम्बन्धित छ भनेर। सो आज चाहिँ एउटा दुःखलाग्दो घटना घटेको छ होइन, हाम्रो वनमा आगो लागेको छ, धेरै चराचुरुङ्गीहरूको नाश भइरहेको छ र हामी तिनजना साथीभाइहरू चाहिँ आगो निभाउन गइरहेका छौँ। र let's see, हेरौँ के हुन्छ है त। वनमा ठुलै आगो लागेको छ, हामी आगो निभाउन गइरहेका छौँ, तर धेरैजनाहरू जानुभएको छ त्यहाँ। हेरौँ आगो निभाउन सकिन्छ कि सकिन्न।
मौसम कितना कोरा कोरा भाइ।
ओहो, त्यही अगाडि आगो लागेको छ, देख्न सक्नुहुन्छ होइन। पुरा भ्यू चाहिँ यतिदेखि यतिसम्मको पनि देखिया होइन।
कता यता
ओ यहीँनिर आगो सल्किया रहेछ।
यता
सो गाइज, वनमा आगो लागेर नि के भयो,
भयो।
वनको सत्यानाश सर्वनाश भइसकेको रहेछ। आगो पत्ताइरहेको छ होइन, पुरा वनमा चाहिँ आगो लागेर। सो गाइज, आगो लागेको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। यी पुरा चाहिँ आगो लागिसकेको छ यहाँ चाहिँ। ओहो, सो गाइज होइन, आगो लागेको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। यता देख्न सक्नुहुन्छ पुरा वनमा आगो लागिरहेछ, निभाउने कार्यक्रम पनि भइरहेको छ। यो चाहिँ काल्नु, यो काल्नु हो कि वन हो यो आगो लाग्यो? काल्नु हो कि वन हो आगो लाग्यो? अँ, वनमा चाहिँ खतरा आगो लाग्यो त। ल हजुर,
ल हजुर हेर्न सक्नुहुन्छ,
आगो निभा आगो
लाग्यो केही छैन।
के हो त? आगो अपोजिट साइड। होइन, त्यहाँसम्म त लाग्न दिने हो।
भन्दैन लाइन एक दुईटा
उताको धान्न। यो रोड चाहिँ, यो रोडमा चाहिँ कुसुमहरू सोरेर होइन, यो साइडतिर चाहिँ आउनु दिएन। ठुलो वन चाहिँ धेरै बच्छ होइन, यो साइड चाहिँ गयो क्या, पुरा यस्तो आगो लागिरहेको क्या। सो गाइज, हामीले आगो निभाउन आएका थियौँ र आगो निभाएनौँ। किन निभाएनौँ भनेदेखि हामीले आगोलाई कभर गऱ्यौँ, यो वनतिर सल्किन दिएनौँ। हामीले चाहिँ यो बाटोबाट पुरा प्रतिबन्ध लगाइदियौँ है। यो माथितिर चाहिँ पुरा आगो लाग्यो, अनि त्यहाँ यो वनतिर चाहिँ सल्किन दिएनौँ र ठुलो वन चाहिँ पुरा बच्यो, सानो वन चाहिँ थोरै आगो लाग्यो होइन। अब कहिले लाग्यो कसरी लाग्यो भन्ने कुरो चाहिँ खुल्न सकेन। हेरौँ कसले लाग्यो के लाग्यो त्यो त थाहा भएन होइन। तर यसरी आगो चाहिँ नलाइदिनु होला, किनभने यहाँ बस्ने पशु पन्छीहरू बोट बिरुवाहरू समेतलाई असर पर्ने हुँदा आगो चाहिँ अब यसरी नलगाइदिनु होला। र
वातावरण हेरेर वातावरण।
यहाँको वातावरण चाहिँ एकदम बिग्रेको छ। माथि माथितिर चाहिँ आगो लाग्यो, हामी चाहिँ बाटोमा बसेका छौँ होइन। यस्तो यो बाटोतिर चाहिँ आगो नलाग्नु दिने होइन, योभन्दा माथितिर चाहिँ अलिअलि आगो लाग्छ र योतिर चाहिँ हामीले प्रतिबन्ध लगाइरहेछौँ। र यो वन चाहिँ पुरा बच्यो है, लगभग हाम्रो गाउँको वनको 100%को 20% मात्रै आगो लाग्यो। त्यही पनि दुःख लागिरहेको छ होइन, आफ्नै वन हो, आगो लाग्यो, धेरै पशु पन्छीहरूको हत्या भयो होला। उसको श्रद्धाञ्जलीको स्वरूप रिप्लेट दिनु होला कमेन्टमा। त्यही हो, के भरौँ।